राइनस नगरपालिका 8 हर्राबोटमा रहेको सर्वोदय सेवा आश्रमले 21औं स्थापना दिवस विविध कार्यक्रमका साथ मनाएको छ। यो प्राकृतिक चिकित्सक वरिष्ठ विशेषज्ञ मन सक्ने डाक्टर हरिप्रसाद पोखरेलको प्रमुख आतिथ्यतामा विभिन्न कार्यक्रम गरी दिवस मनाएको आश्रमले जनाएको छ। स्थापना दिवसमा आयोजना गरिएको कार्यक्रममा बोल्दै योग प्राकृतिक चिकित्सक वरिष्ठ विशेषज्ञ मन सक्ने डाक्टर हरिप्रसाद पोखरेलले सर्वोदय सबै उदय गर्ने जीव जीवन र जगतको कल्याणका लागि काम गर्ने संस्था भएको बताउनुभयो। आश्रमका संस्थापक अध्यक्ष कृष्ण राज ओलियाले संस्थाको वार्षिक गतिविधि र भावी योजनाबारे जानकारी गराउनु भएको थियो। आश्रमका लेखा अधिकृत विजय मिश्रले संस्थाको वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। हिमालयन समर्पण ध्यान योग नेपालका तुलसीराम रेग्मी र बलबहादुर विकले तनाव व्यवस्थापनको प्रशिक्षण दिनुभएको आश्रमका व्यवस्थापक लक्ष्मीप्रसाद मिश्रले बताउनुभयो। संस्थाका अध्यक्ष सुखदेव रिसालको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 8 का अध्यक्ष कृष्णबहादुर रानुभाट, शिक्षाप्रेमी अङ्गराज घिमिरे, समाजसेवी गोविन्दराज नेउपाने, लवराज ढकालले शुभकामना मन्तव्य राख्नुभएको थियो। यस्तै व्यवस्थापक लक्ष्मीप्रसाद मिश्रले कवितामा स्वागत गर्नुभएको थियो। कार्यक्रममा आजीवन जन्मदिनमा हरेक वर्ष 5000 प्रदान गर्ने बेसी सहरका रामप्रसाद वाग्ले, वैवाहिक वर्षको अवसरमा 10,000 प्रदान गर्ने सुन्दर बजारका सुरेन्द्रलाल श्रेष्ठ र पत्नी मिना श्रेष्ठ, आफ्नो वार्षिक कमाईको आम्दानीबाट हरेक वर्ष 5000 प्रदान गर्ने सुन्दर बजारका विष्णुकुमार श्रेष्ठ, आफ्नो स्वर्गीय मातापिताको स्मृतिमा हरेक वर्ष 2 दिनको भोजन सेवा गराउने बेसीसहर जितीका इन्दिरा तिवारी, सर्वोदय सेवा आश्रम धर्मनाथ धामको गुरु योजना निर्माण निशुल्क गरिदिने बेसीसहर 2 का वरिष्ठ इन्जिनियर किशोर थापा, आफ्नो जग्गाको आफूलाई प्राप्त पराल र मकै नियमित गौशालामा प्रदान गर्ने रायनस 8 का अम्बिका ओलिया, स्वयंसेविका भई पूर्णकालीन आश्रममा सेवारत लक्ष्मीप्रसाद मिश्रलाई सम्मानपत्र र रुद्राक्षको मालाले सम्मान गरिएको थियो। 2059 साल श्रावण 8 गते स्थापना भएको आश्रमले 2068 कार्तिकदेखि ज्येष्ठ नागरिक आश्रम सञ्चालन गर्दै आएकोमा हाल 15 जना ज्येष्ठ नागरिकले आश्रय लिएका।